हेलो हेलो गाइस, भनौँ
भन्नु भन्नु भन्न छाड्ने हो।
यहाँहरू सबैलाई नमस्ते।
मेरो पनि नमस्ते।
म निमकान्त डाँगी।
मेरो पनि नमस्कार भाग्यमानी।
तपाईँहरू सबैले चिनिसक्नु भएको या चिन्नु भएको छैन भने चिन्न प्रयास गर्नुहोस्, नचिने पनि केही फरक पर्दैन म भन्दिनँ, तर चिन्नुपर्छ।
चिनाजानी गरौँ।
भन्न खोजेको के भन्दाखेरि हामी कहिले कता कहिले कता घुमफिर गर्छौँ। किन भन्दाखेरि हामीले यो नेपालभित्र बसेर हाम्रो आफ्नो जागिर, हाम्रो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्यसलाई एउटा मेहनतका साथ हामीले आफ्नो काममा ध्यान दिन्छौँ र बचेको समयमा मिलाएर यसो फुर्सदको समय मिलाएर हामी दाजुभाइ यो घुमन्ते टिमसँग हामी घुमिरहन्छौँ भन्ने हामीलाई लागिरहेछ। अनि हामी चाहिँ धेरै ठाउँमा गयौँ र आज चाहिँ हामी बङ्गलाचुलीमा आयौँ। दाङकै एकदम रमणीय स्थल, एकदम ब्युटिफुल प्लेस, यहाँ आउनै पर्ने ठाउँ, तर यो सिजनमा आउनुपर्छ है। अहिलेको अवस्थामा के छ भन्दाखेरि यो जम्मा झारपातहरू भर्खर उम्रिँदैछन्, हरियाली हुँदैछन्। अनि त्यसपछि यो वेदर चाहिँ अझै पनि क्लियर छैन, तुवालो लागिरहेछ होइन गर्मीले। अब दाङतिर त एकदम गर्मी छ नि त, त्यस कारण यो क्लियर देखिरहेको छैन। तर एकदम हामी सेटिस्फाई छौँ। दुईवटा कुरामा भन्न चाहन्छु। एउटा कुरो बाटो अलि समस्या देखिन्छ, टिप्परले पनि समस्या देखाएको जस्तो, र कहीँ चाहिँ अझै पिच हुन बाँकी माथि, यो एउटा समस्या भयो। अर्को समस्या चाहिँ यहाँ बस्नको लागि व्यवस्थापन अझै होमस्टे होइन, सामान्य होटलहरू अथवा त्यो किसिमको चाहिँ व्यवस्था नभएको देखियो। अरू चाहिँ यत्रो लगानी गरेर पुरै कम्पाउन्ड गरेर भयङ्कर ठुलो ठाउँमा चाहिँ यति राम्रो गर्नुभएको छ, उहाँ सबैलाई एकदम धन्यवाद। उहाँ धन्यवादको पात्र हुनुहुन्छ जसले गर्नुभयो बङ्गलाचुली यो चाहिँ पर्यटकीय स्थल। हामी चाहिँ माथि टावरमा पनि जान खोजेको, त्यहाँ लक रहेछ, त्यहाँ कहिले कहिले खुल्ने हो के हो त्यो अब सोधेर आउने हो कि के हो, खास त एनी टाइम ओपन हुनुपर्ने हो। त्यति भइसकेपछि यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लियौँ। अब माथि पानी पर्ला जस्तो आकाश गडगाङ गुडुङ गर्दैछ होइन, के हो यस्तो यार,
हो, त्यस्तै हो।
हो, त्यो पनि हुनसक्छ है।
कि मैले कालो चस्मा लगाएर हो? ए त्यस्तो रहेछ, म सबै अँध्यारो देखिरहेको थिएँ यार बिचबिचमा।
अन्धकारको चस्मा लगाउने।
जिन्दगीमा हाँस्न पर्छ जिन्दगीमा
सर, निम सर, तपाईँलाई यो चस्मा एकदम सुट गरेको छ कि, गजब छ।
हो। Gifted by mister Resham Dangi,
हो, ओके।
यो गिफ्टेड बाई भइसक्यो होइन, अब त्यो वान डेको लागि होइन, सदाभरको लागि।
वान डेको लागि? ए ए 24 आवरको लागि।
24 आवरको लागि।
अनि thank you very much, आउनु होला। हामी अब इन्डिङमा छौँ। हाम्रो पुरा भिडियो हेरिदिनु भएकोमा हजुर सबैलाई धन्यवाद। हामीले स्टार्टिङदेखि इन्डिङसम्मको तपाईँलाई यो युट्युबमा चाहिँ हामीले भिडियो देखायौँ र अलिकति हाम्रो फेसबुकमा पनि देखायौँ। अब कहिले हामी कहिले तक्सेरा, कहिले चाहिँ हामी पूर्वी रुकुम, पश्चिम रुकुम, थबाङ होइन, धेरै ठाउँमा हामी घुम्यौँ। दाङकै पनि धेरै ठाउँमा घुम्न लायक ठाउँहरू छन्, चमेरो गुफादेखि लिएर होइन, अहिले चाहिँ एउटा ढोरपाटन जस्तो एरिया छ अहिले, फुलबारी दुई खोला, त्यो पनि गयौँ हामी। अनि विश्वको अग्लो त्रिशुल छ, बाह्रकुने दह छ, ज्याम्रे दह छ, लमैमा त्यस्तै छ, जखेरा तालहरू, धेरै ठाउँ छन् हाम्रो दाङमा पनि घुम्न लायक धेरै ठाउँहरू छन् र नगएका ठाउँ पनि छन्, अझै हामी जान लायक पनि छन्, हामी जान्छौँ। र अहिले चाहिँ बङ्गलाचुलीबाट हामी चाहिँ बिट मार्दै आजको यात्रा एकदम फाइनलमा छौँ है, पुरै हामी सेमी फाइनलमा छौँ भनौँ, किनभने हामी एकछिनमा जाँदै गर्दाको पनि तपाईँलाई हल्का भिडियो क्लिपहरू देखाउँछौँ। Thank you very much, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो ओली भाइ, ओली चुडामणी ओली, हाम्रो रेशम डाँगी अङ्कल, हाम्रो प्रिय मित्र कृपाश्री फ्लावर्स, शान्ताराम देवकोटा,
रेशम डाँगी।
शान्ति भन्नु होला, फेरि बिगार्नु होला कि।
अनि मेन त हाम्रो भिडियो क्यामेरा खिच्ने मान्छे विनोद शर्माजी, फेमस मेट्रोको भुपु स्टाफ।
हो, फेमस।
ल, thank you very much.